Dragon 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 dragon.
अन्तिम गेम चलिरहेको छ। मुना श्रेष्ठले दुईजना,
म यहाँनिर ड्रागन ड्रागन भन्छु है माइक।
एक्लैले दुईजना लड्दै हुनुहुन्छ। आदरणीय मुना दिदी एक्लैले दुईजना खेलाडीसँग भिड्दै हुनुहुन्छ। हेर्नुहोस् नेपाली साहसिक चलेको व्यापक सेयर गर्दै जानु होला तपाईँहरू सबैजना।
मैले भर्खर काटेर फेरि गरेको यी, फेरि सुरु गरेको 300। त्यो त तिम्रो कन्टिन्यू हो त बाबु।
ड्रागन ड्रागन मलाई देखाइछु नि अलि।
Dragon dragon dragon.
dragon आकार क्यामेरा
Dragon, dragon, dragon. Nepal Nepal Nepal.
सबै त नेपाली नै हो जस्तो छ।
नेपाली नै हो त, इन्डियासँग हुने होइन।
होइन र, इन्डियनसँग त त्यो एउटा मात्रै रहेछ।
श्रेष्ठ।
नै मतलब उहाँ के अहिले भर्खर झर्नु नयाँ हुनुहुन्छ उहाँ चाहिँ, नयाँ हुनुहुन्छ।
खोइ थाहा छैन।
जय चन्द्र सूर्य, जय मोनादेवी, जय
शम्भु प्रधान जस्तै लाग्यो
dragon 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 dragon.
एकछिन यता।
Dragon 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 dragon.
कस्तो अँध्यारो देखाएको जिरी सर?
होइन, मैले त्यो ब्राइटनेस कम गराएको छु।
जुम गर्ने होइन?
पर्दैन, ठिक छ, हुन्छ हुन्छ, त्यसरी गर्दा।
हाँसिरहेछन् यार।
कुन कुन चाहिँ
एसएसबीका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले चाहिँ यतिखेर हाम्रो आजको च्याम्पियन मुना श्रेष्ठज्यूलाई चाहिँ
खोइ मुना दिदीले होला,
3 लाख समथिङको चेक, 3 लाखको चेक यहाँनिर हस्तान्तरण गरिदिनुहुन्छ रोयल इनफिल्डको लागि। एकपल्ट जोरदार ताली बजाइदिउँ हाम्रो आजको स्पोन्सर सञ्जीवज्यूको लागि।
मुना दिदीले
है।
के ठुलो छ खोइ होला नि त, ठुलो धराटिया।
त्यस्तै लाग्यो।
मुना दिदीलाई पुरस्कार वितरण गर्ने प्रदान गर्ने
प्रदान गरिँदैछ बुलेट बाइकको लागि।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
उहाँले 3 लाखभन्दा धेरै ठुलो नगद उहाँले प्रदान गर्नुहुँदैछ।
सम्पूर्णलाई रिङको अगाडितिर फर्किदिन म अनुरोध गर्दछु र मलाई कार्यक्रम अवधिभर साथ दिनुभएकोमा सपनाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यतिखेर हस्तान्तरण भइसकेको छ। जोरदार ताली सञ्जीव श्रेष्ठज्यूको लागि र मुना श्रेष्ठज्यूको।
दिदीबहिनी अनि मम्मी बुवा सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मान्छेले गर्न चाह्यो भने के गर्न सक्दो रहेनछ। म एउटा उदाहरणीय महिला बन्न चाहन्थेँ। टोयलेट धोएर पनि समाजसेवा गर्दा गर्दै नेपालमा केही गर्छु भने आएर 4 वर्ष 5 वर्ष मात्रै लागेको छ म विदेशबाट आएको। 5 वर्षको अन्तरालमा मैले धेरै दुःख कष्ट खेपेकी छु। कति दिन त भोकै पनि बसेकी छु, तर कसैलाई भनेकी छुइनँ। मेरो हाँसो कहिले पनि रोकिँदैन, मलाई चाहे दुःख परोस् चाहे सुख परोस्। आज मैले एउटा बेल्ट जित्न सफल भएको छु। खेलाडीहरूले रेस्लिङ खेलमा यही बेल्टको लागि कुटाइ खान्छ भने यही बेल्टको लागि कुटेर जान्छ। आज मेरो सपना पुरा भएको छ। सर्वप्रथम धन्यवाद मिडियाका साथीहरूलाई। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडिया यस्तो चिज हो, मिडिया बिना केही पनि चल्दैन। तपाईँहरू सम्पूर्णलाई अर्को इभेन्ट वैशाख 1 गते रहेको छ। वैशाख 1 गतेको लागि पनि मैले तपाईँहरूलाई यहीँ भन्न चाहेँ र आज सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा पनि मेरो धन्यवाद। यसै गरी कोभिडको टाइममा 10 महिनासम्म खाना पकाएर रोडमा गएर सानो बच्चा छोडेर रोडमा गएर एउटा जोखिम मोल्दै आएको थिएँ। सायद त्यही फल पाएको होला आज तपाईँहरूको मायाले, तपाईँहरूको हुटिङले, तपाईँहरूको साथ सहयोगले म यो ठाउँमा छु। म धन्यवाद त कसरी दिन सक्छु र सम्पूर्णलाई मसँग शब्दै छैन। धन्यवाद दिने त मसँग शब्दै छैन, तर पनि मैले सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोग सधैँ सधैँ मलाई रहिरहोस् र विशेष धन्यवाद सम्पूर्णलाई। र मलाई जुन एउटा चेक दिनुभएको छ हाम्रो सञ्जीव श्रेष्ठ, उहाँ हुनुहुन्छ रियल इस्टेट जो क्यानाडामा छ।
Real estate builders.
यो कम्पनीमा म आफै पनि रहेको जानकारी गराउँदछु। र आजको म यो मैले एउटा जिन्दगीको सबैभन्दा ठुलो सपना पुरा भएको छ। एक त मेरो आज यो सपना पुरा भएको छ भने अर्को बुलेट चढ्ने सपना धेरै दिनदेखि एउटा एडभेन्चर बाइक लिएर कुदिरहन्थेँ, तर आज बुलेट चढ्ने सपना पनि पुरा भएको छ। धन्यवाद तपाईँहरू सम्पूर्णलाई, हार्दिक नमन, हार्दिक आभारी छु सम्पूर्ण टिमलाई। र यति धेरै लामो समय आएर बसिदिनु भयो मेरो अन्तिमसम्म गेम हेर्नलाई। तपाईँहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म अब धेरै बोल्न चाहन्न, यो कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको एउटा कार्यकारी प्रमुख सिइओ भएको नाताले कार्यक्रम समापन गर्न चाहन्छु।
अघि त्यो मान्छे कहाँ गएछ?
सम्पूर्णलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
होइन, त्यो के त्यो फेमस मान्छे।